सुकेपोखरी खण्ड विकास कार्यालयमा खण्ड विकास अधिकारी सामीरूल इस्लामको अध्यक्षतामा सम्पन्न कार्यक्रमसँगै बिदाई समारोह आयोजित गरियो। खण्ड विकास कार्यालयका संयुक्त खण्ड विकास अधिकारी नुरपन्दी लेप्चा स्थानान्तर भएर कालेबुङ जिल्ला पेदुङ खण्डको विकास कार्यालयमा संयुक्त खण्ड विकास अधिकारीको रूपमा उनले आफ्नो पदभार ग्रहण गरेका छन् भने उनको स्थानान्तरमा देवदत्त ब्यानर्जीले सुकेपोखरी खण्ड विकास कार्यालयमा संयुक्त खण्ड विकास अधिकारीको रूपमा पदभार ग्रहण गरेका छन्। उनलाई आज एक कार्यक्रम बीच खण्ड विकास कार्यालयले बधाई दिँदै सम्मान जनाए साथै उनको स्थानमा आएका अधिकारी ब्यानर्जी, पञ्चायत अधिकारी इन्दिरा मुखियालाई कार्यालयले स्वागत जनाएका छन्।
खण्ड विकास कार्यालय कर्मचारी कल्याण समितिको तत्वावधानमा हाम्रो यस कार्यालयबाट विदाई भएर जानुहुने, ट्रान्सफर भएर जानुहुने हाम्रो आदरणीय म्याडम नुरपन्दी लेप्चा म्याडमलाई आज हामी खण्ड विकास कार्यालय अनि ग्राम पञ्चायत कार्यालयको संयुक्त तत्वावधानमा हामी उहाँलाई यो विदाई दिन गइरहेका छौँ र हामी आज यस कार्यक्रममा उपस्थित सबैलाई हृदयबाट स्वागत।
सुकेपोखरी खण्ड समिति, सुकेपोखरी, दार्जिलिङ। शुभेच्छा पत्र। सेवामा श्रीमती नुरपन्दी लेप्चा, संयुक्त खण्ड विकास अधिकारी, जोरबङ्गला सुकेपोखरी खण्ड विकास कार्यालय, सुकेपोखरी, दिनाङ्क 22/4।
शुभेच्छा पत्र हामी प्रदान गर्न गइरहेछौँ र सबै को तर्फबाट हामी उहाँ म्याडमलाई प्रदान गर्नेछौँ। प्रस्तुति गर्नेहरूलाई तयार।
24x7 च्याटर च्याटर गर्ने आज शब्द, मेरो शब्दकोशहरूबाट शब्द नै विलुप्त भएर गएछ। आज निशब्द बनेको छु। आशा छ आज मेरो त्यही त के बोल्नु बोल्नु भयो शब्दहरू यसरी ननिस्के तापनि आजको दिनमा अब विलिन त भन्दिनँ, जोरबङ्गला सुकियापोखरी फ्यामिलीबाट एक दुई दिनको लागि विलुप्त भएर जाँदैछु। हाम्रो जुन चाहिँ दिनमा तपाईँहरूले Jorebunglow JSKP block administration, JSKP MGNREGA group, JRS group, Duare camp, BSK ग्रुपबाट मेरो त्यो शब्दहरू, राइटिङ्सहरू, मेरो अब कोही बेला गाली है, कोही बेला के शब्दहरू सायद अबदेखि पाउनुहुन्न होला, तर विराम चाहिँ लगाएको छुइनँ है, कमा मात्रै।
Yes. अल्पविराम।
आउँछु फर्केर कुनै दिन, भाग्यले साथ दिएछ भने। आशा त गरिन सकिन्छ, सपना पनि देख्न सकिन्छ, होइन? सपनाको केही सीमै छैन। तर खै के भन्नुपर्ने भइरहेको छ साँच्चै नै आज। अरू बेला केही अब इन्स्ट्यान्ट प्रोग्रामहरू हुँदा भन्नुपर्दाखेरि मनमा शब्दहरू खेलाएर राख्ने प्रयास गर्थेँ, तर आज त साँच्चै नै शब्द नै निस्केको छैन। मनभित्र धेरै नै छ कुराहरू।